हेलो हजुर, सरहरूले यो लापाको जुन अघि परामर्श गोष्ठी कार्यशाला गोष्ठीबाट आशा गरिएको उपलब्धि भनेर भन्नुभएको छ नि, हो, त्यसमा आधारित रहेर हामीले थोरै यहाँ एक्सर्साइज गरेका छौँ। मैले हाम्रो ग्रुपको सदस्यहरूको नामहरू चाहिँ मैले उच्चारण गरिसकेको छु। यो माइक चाहिँ कहिले इन्टरप्ट भइरहेछ है। अब यो विषयमा कुरा गर्दाखेरि चाहिँ सरहरूले 3 मिनट भन्नुभएको छ, 5 मिनट गयो भनेदेखि माफ गर्नु है सर। अब यसको लागि चाहिँ यो लापालाई प्रभावकारी बनाउनुको लागि लेखेको छु होइन। रातो कार्डमा लेख्नु कारण चाहिँ के भने संविधानले दिएको अधिकार स्थानीय तहले प्रयोग गर्नु पर्यो सुरुमा। जस्तो संविधानको अनुसूची 8मा स्थानीय तहको अधिकार भनेर दिएको छ। स्थानीय तहको अधिकारमा जलाधारको कुरो छ, जलाधार क्षेत्रको व्यवस्थापन स्थानीय तहले गर्ने भन्ने कुरो छ, तर त्यो बाटोमा अझ पनि गएको छैन कि। अनि अर्को कुरो हजुर, यो मैले अघि प्रस्तुत गर्ने क्रममा सुरुमा के भने स्थानीय तहले संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्ने भयो के सुरुमा के। संविधानको अनुसूची 8मा स्थानीय तहले चाहिँ जलाधारको व्यवस्थापन गर्ने भनेको छ, तर त्यो स्थानीय तहबाट त्यो भएको छैन। अर्को कुरो वन ऐन 2076मा निजी वनहरूको दर्ता चाहिँ स्थानीय तहमा हुने भनेको छ। अब स्थानीय तहमा निजी वन दर्ता कति भयो यहाँहरू हामीलाई सबैलाई थाहा छँदैछ। यहाँ स्थानीय तहका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। एउटा यो भयो होइन। अर्को चाहिँ स्थानीय तहले विकास प्राथमिकता एकपल्ट पुनरावलोकन गर्नुपर्ने हो कि हामीले बजेट सङ्घीय सरकारबाट प्रदेश सरकारबाट विभिन्न खालका अनुदानहरू प्राप्त गर्छौँ, त्यो अनुदान हामी केमा प्रयोग गरिरहेछौँ? खालि सडकमा मात्रै प्रयोग गरिरहेछौँ कि हामी जलवायु परिवर्तन अनुकूलनको लागि हामीले त्यो बजेट कतिको एलोकेट गऱ्यौँ? हाम्रो चाहिँ स्थानीय तहको बजेट समयमै आउँदैन, अनि त्यो आएको बजेटमा पनि जलवायु उत्थानशील बजेट कति छ त्यो पनि हामीले हेर्नुपर्ने हो कि। अर्को छ चुनावी बाचापत्रमा जलवायु परिवर्तन अनुकूलन समावेश गर्नु पर्यो। चुनावी बाचापत्र हामी हेरौँ त स्थानीय तहको चुनावको बेलामा अब 84मा हो कि 85मा अब स्थानीय तहको चुनाव हुँदैछ, अब हामीले त्यो पनि हेर्नुपर्ने हो कि चुनावी बाचापत्र अब यो पोलिटिकल एजेन्डा हुनु पर्यो कि। अनि अर्को छ स्थानीय तहमा संरचना र क्षमता विकास। स्थानीय तहमा जलवायु परिवर्तनसँग सम्बन्धित, वन वातावरणसँग सम्बन्धित सङ्गठन संरचना नै छैन। सङ्गठन संरचना नभएपछि त्यहाँ जनशक्ति आपूर्ति हुने कुरो पनि भएन। यो पनि एउटा चाहिँ बोटलनेकको रूपमा रहेको छ स्थानीय अनुकूलन कार्ययोजनाको प्रभावकारी कार्यान्वयन नहुनुमा। अर्को छ नेपाल रेड प्लसमा समावेश भएको धेरै वर्ष भइसकेको छ। नेपालले रेड प्लस अन्तर्गत अन्तर्राष्ट्रिय जलवायु वित्तबाट सहलाभ उत्सर्जन न्यूनीकरण गरे बापतको सहलाभ प्राप्त गरिरहेको छ। त्यो उत्सर्जन न्यूनीकरण गरे बापत प्राप्त गरेको सहलाभ स्थानीय तहलाई कति एलोकेट हुन्छ त्यो विषयमा पनि अब हाम्रो सङ्घीय सरकारले सोच्नुपर्ने हो कि यो कुरो रह्यो। अर्को चाहिँ हाम्रो ग्रुपले चाहिँ स्थानीय समुदाय तथा आदिवासी जनजातिको परम्परागत ज्ञान र प्रथाजनित अभ्यासको पहिचान, संरक्षण, सम्बोधन, सम्मान र पूर्व सुसूचित सहमतिको आधारमा त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो।
पद अनि फोन नम्बर नि लेख्नु।
यसो भएको खण्डमा यो स्थानीय अनुकूलन यो कार्ययोजना चाहिँ लागू गर्ने उहाँहरू नै हो। जलवायु परिवर्तनबाट बढी प्रभावित हुने पनि आदिवासी जनजाति र स्थानीय समुदाय नै हो। अनि बल्ल हाम्रो लाभ प्रभावकारी हुन्छ कि। अनि अर्को छ वातावरणीय तथा सामाजिक सुरक्षाका उपायहरू अवलम्बन गर्नु पर्यो। स्थानीय तहहरूले सडक त बनाउनुहुन्छ, यद्यपि सडक चाहिँ विकासको पूर्वाधार हो, मेरुदण्ड हो, तर त्यो बनाउँदाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो कि, संक्षिप्त वातावरण अध्ययन गर्नुपर्ने हो कि, प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने हो कि, के गर्नुपर्ने हो, त्यो गर्नु पर्यो के।
4 महिना कति गते हो? 8 गते।
उहाँहरूलाई चाहिँ अब विकासको हतारो छ, सडक बनाउनु हतारो छ, अन्धाधुन्द बनाइदिने हुन्छ।
त्यति हो। ल गराइदिनु त।
अनि भुछे आउँछ, भुछे आएपछि अनि हाम्रो कृषि पशु पन्छी वन तथा वातावरण मन्त्रालय अन्तर्गत भूतत्व जलाधार व्यवस्थापन कार्यालयले त्यो पहिरो रोकथामको काम गरिदिनुपर्छ के।
दिनु, म भरिदिन्छु तपाईँको। भरिदिने हो, भरिदिउँ तपाईँको।
सडक बनाउँछ सडक विभागले, अनि हाम्रो निकायले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ त्यो पहिरो नियन्त्रणको काम गरिदिनुपर्छ के।
तपाईँको भरिदिने हो, यो भिडियो गराइदिनु।
कहाँबाट कहाँ छ कि कुरो के प्राथमिकता कुराहरू। त्यसैले गर्दाखेरि EIA बनाउनु पर्यो। अनि EIAमा लेखिएका वातावरणीय व्यवस्थापन योजनाहरू अक्षरशः लागू गर्न सक्नु पर्यो।
त्यसको लागि चाहिँ डेडिकेटेड बजेट व्यवस्था हुनु पर्यो। सक्यो सर, सक्यो। अन्तिम बुँदामा हाम्रो के छ भने स्वीकृत स्थानीय अनुकूलन कार्ययाेजना कार्यान्वयनको प्रभावकारी अनुगमन र मूल्याङ्कन हुनुपर्छ। यति भएको खण्डमा हाम्रो 16औं आवधिक योजनाले 79-80मा 263वटा स्थानीय तहमा यो लापा स्वीकृत भएको र लागू भएको स्थानीय तह 263वटा भनेको थियो। यो 16औं योजनाको अन्त्यसम्ममा 753वटा स्थानीय तहमा यो लापा पुर्याउने, लागू गर्ने, इम्प्लिमेन्टेसन गर्ने, तर्जुमा गर्ने भनेर भनेको छ। अब यो लापा बनाएर मात्रै नहोला, 753 स्थानीय तहमै बन्ला पनि, तर यी कुराहरूलाई ध्यान दिन सकेको खण्डमा हामीले जुन अहिले प्रस्तुत गऱ्यौँ बुँदाहरू, यसलाई ध्यान दिन सक्यो भनेदेखि यो लापाको प्रभावकारिता रहन्छ। हस्, यहाँहरू सबैलाई धन्यवाद।